नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज गुरु पूर्णिमा ज्ञान दिने गुरुको सम्मानमा विभिन्न कार्यक्रम गरी मनाइँदै 18 पुराणका रचयिता महर्षि व्यासको जन्मजयन्ती पनि आजै।
प्रधानमन्त्री केपी ओलीले आज प्रतिनिधि सभाबाट विश्वासको मत लिने। ओलीको नियुक्ति बदरको माग गर्दै सर्वोच्चमा परेको रिटमा सुनवाई पनि आजै।
नियुक्तिसँगै अर्थमन्त्री विष्णु पौडेल उद्योगी व्यवसायीका प्रतिनिधिसँग दिनौं छलफलमा व्यस्त। अर्थतन्त्र चलायमान बनाउने मुख्य जिम्मेवारी समक्ष चुनौतीका चाङ।
त्रिशुली नदीमा खसेका दुई बस र यात्रुको खोज तथा उद्धारका लागि शनिबारदेखि भारतीय टोली पनि परिचालन। 12 सदस्यीय अनुभवी भारतीय टोली जुट्यो काममा।
नेपालले तिर्न बाँकी कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 3 करोड, एक वर्षमै बढ्यो 1 खर्ब 34 अर्ब सरकारी ऋण, एक नेपालीको भागमा 83,500 रुपियाँ ऋण।
बंगलादेशमा आरक्षणको विरोध हिंसात्मक बन्दै गएपछि सरकारले जारी गरेको कर्फ्यू आदेशको अवज्ञा। कर्फ्यूका बीच विभिन्न स्थानमा विरोध प्रदर्शन जारी।
र मालदिप्समा जारी काभा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा नेपालको पहिलो जित, घरेलु टोली मालदिप्स 3-0 को सोझो सेटमा पराजित।
अब समाचार विस्तारमा। आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा ज्ञान दिने गुरुको सम्मान गरी मनाइँदैछ। 18 पुराणका रचयिता महर्षि व्यासको जन्म जयन्ती पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। गुरु देवो भव भनेर सनातन संस्कृतिमा गुरुलाई देवताकै स्थान दिइएको छ। ज्ञान दिएर व्यक्तिको जीवन परिवर्तन गराइदिने हुनाले माता पिता भन्दा पनि गुरु ठुला हुन्छन् भन्ने सनातन वैदिक धर्मको मान्यता रहेको छ। मनुस्मृति अनुसार जन्म दिने, संस्कार दिने र मन्त्र दिने वा वेद पढाउनेलाई गुरु मानिन्छ। वैदिक परम्परामा व्यक्तिको ज्ञान प्राप्ति र चरित्र निर्माणमा माता पिता र गुरुको मुख्य भूमिका रहने मानिएको छ। मानिसको पहिलो गुरु माता र त्यसपछि पितालाई मानिएको छ। साथै व्रतबन्धका बेला गायत्री मन्त्र दिने, वेद पढाउने र निष्काम भावले विद्या प्रदान गर्नेलाई गुरु मानिन्छ। गुरुका प्रकारमा शास्त्रमा अनेक भेद बताइएका छन्। ज्ञान प्राप्तिका लागि अहोरात्र तपस्यामा लीन हुने ऋषि महर्षिलाई गुरु मानिएको छ। ब्रह्मा, विष्णु, महेश्वर यी त्रिदेवलाई गुरुकै कोटीमा राखिएको छ। गीता ज्ञान दिने भगवान श्रीकृष्णलाई वैष्णवहरूले जगतकै गुरु मान्छन्। कतिले पौराणिक ग्रन्थका रचयिता वेद व्यासलाई गुरु मान्छन्। बृहस्पति र शुक्र क्रमशः देव र दैत्यका गुरु मानिएका छन्। आधुनिक समाजमा आफूलाई कुनै पनि विषयमा ज्ञान दिनेलाई गुरु सम्बोधन गर्ने चलन रहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले सत्ता साझेदार काङ्ग्रेस एमाले अशोक राई नेतृत्वको जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको समर्थन पाउने निश्चित छ। काङ्ग्रेसको समर्थनमा संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री नियुक्त हुनुभएका एमाले अध्यक्ष ओलीले अन्य साना दलहरूलाई समेत समेटेर प्रतिनिधि सभामा विश्वासको मत लिने तयारी गर्नुभएको हो। जनमत पार्टीले ओलीलाई विश्वासको मत दिने निर्णय गरिसकेको छ। काङ्ग्रेस र एमाले बीच भएको समझदारीमा मध्य प्रदेशमा जनमत पार्टी नेतृत्वको सरकारलाई समर्थन गरेकाले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरिएको हो। यसैगरी उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले प्रधानमन्त्रीलाई विश्वासको मत दिने भएको छ। तीन विपक्षी दलले प्रधानमन्त्री केपी शर्मा ओलीले मागेको विश्वासको मत नदिने निर्णय गरिसकेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका माधव कुमार नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बैठकले ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको हो। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि विश्वासको मत नदिने निर्णय गरेको छ। काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष ओली गत असार 30 गते प्रधानमन्त्री नियुक्त हुनुभएको हो। संविधानको धारा 76(2) बमोजिम ओली प्रधानमन्त्री नियुक्त भएपछि नियुक्ति उल्ट्याउन माग गर्दै त्यही दिन सर्वोच्चमा रिट परेको थियो। प्रधानमन्त्रीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको पेशी तोकिएकै दिन ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिन लाग्नु भएको हो। प्रधानमन्त्री नियुक्त भएसँगै 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ।
कांग्रेसका महामन्त्री गगन थापाले एमालेसँग गरिएको 7 बुँदे लिखित सहमति कार्यान्वयन हुनेमा धेरैको आशंका रहेको स्वीकार्नु भएको छ। महामन्त्री थापाले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने क्रममा संसदमा आशंका मेटाउने गरी स्पष्ट धारणा राख्नुपर्ने सुझाव समेत दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजना भएको एक कार्यक्रममा महामन्त्री थापाले पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओली बीच विगतमा पनि धेरै पटक धोकाधडीको राजनीति भएकाले सरकार आलो पालोमा चलाउने लगायतका दुई पार्टीबीच भएको लिखित 7 बुँदे सहमति कार्यान्वयन हुनेमा धेरैको आशंका रहेको स्वीकार्नु भएको हो। उहाँले कांग्रेस समझदारी कार्यान्वयन गरेर अघि बढ्ने विश्वास दिलाउनुभयो। साथै एमाले पनि विश्वास दिलाउनु पर्ने महामन्त्री थापाले धारणा राख्नुभयो।
अथवा विश्वासको मत लिँदै गर्दा संसदमा आफ्नो विचारहरू राख्दै गर्दाखेरि यो यतिवटा बुँदाको बिचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो 7 बुँदाको बिचमा भनेर भनिरहेको छ। अब यी 7 बुँदा के हो भन्ने कुरा भोलि त्यहाँ पढेर सुनाउनुपर्छ भन्ने म ठान्दछु।
महामन्त्री थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अन्य दललाई सधैँभरि झुक्क्याउन सक्छु भन्ने भ्रम र कचकचको कारणले कांग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने अवस्था आएको पनि उल्लेख गर्नुभयो। उहाँले कांग्रेस अघिल्लो सरकारलाई चप्लाउने पक्षमा नभए पनि प्रचण्ड स्वयंले नयाँ सरकार बनाउने परिस्थिति बनाएको तर्क गर्नुभयो।
सानो केही कुरा भयो भने प्रचण्डजीले चाहिँ होइन हामी ठिक छौँ, हामी एक छौँ भनेर भनिराख्नु पर्ने जुन परिस्थिति परिवेश बनेको हो। पहिलो कुरा यो सरकार वा हाम्रो अहिले बिचको समझदारी सबै संशयहरूबाट मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो कुरामा हामी यो चाहिँ निर्धक्कताका साथ भन्न सकिन्छ, म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग जुन लिखित समझदारी हामीले गरेका छौँ, हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन।
महामन्त्री थापाले दुई ठूला दलहरूको विश्वास जनतामा गुम्न नदिन पनि सहमति कार्यान्वयनमा आशंका गर्ने अवस्था आउन दिन नहुनेमा जोड दिनुभयो।
नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा विगतमा उठेका मुद्दामा काङ्ग्रेस मौन नबस्ने स्पष्ट गर्नुभएको छ। शनिबार काठमाडौँमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबारे लेखिएको पुस्तक विमोचन कार्यक्रममा महामन्त्री शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा विगतमा उठेका मुद्दामा काङ्ग्रेस मौन नबस्ने स्पष्ट गर्नुभएको हो। उहाँले प्रधानमन्त्री ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि काङ्ग्रेसका सबैले साथ दिने पनि प्रस्ट्याउनुभयो। काङ्ग्रेसका सांसदहरू उभिएर विश्वासको मत दिएका कारण विगतमा ओलीमाथि उठेका प्रश्नलाई लुकाउने प्रयास नगर्ने महामन्त्री शर्माको भनाइ छ। सरकारले गर्ने कमजोरीमा मौन नबस्ने भन्दै उहाँले काङ्ग्रेस एमाले नेपाललाई एउटा नवीन सम्भावनाको बाटोमा लैजानुपर्नेमा जोड दिनुभयो।
विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थानको लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन। र सँगैमा हामी दुईटै दलले एक्का राख्नुपर्ने विषय यो छ, हामी दुईटा दल मिलेर सरकार बनाउन सक्छौँ, 138 भए पुग्छ, तर संविधान बदल्नका लागि, संशोधन गर्नका लागि 184 चाहिन्छ।
एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नेकपा माओवादी केन्द्रलाई घुस खान सिकाएको टिप्पणी गर्नुभयो। उहाँले राजाले बाहिरबाट घुस लिन सिकेको हुन सक्ने भन्दै राजाबाट काङ्ग्रेस एमाले घुस खान सिकेको र दुवै मिलेर माओवादीलाई सिकाएको उहाँको भनाइ छ। राजनीतिक दलहरूले जनताको बहुदलीय जनवाद हुने राज्य दोहन गरिरहेको भूषालको आरोप छ।
राम्रो सरकार कसरी हुन्छ होला भन्दा त्यस्तो पार्टी जसमा घुस खाने मान्छेहरू छैनन्। किनभने हामीले घुस खान कसरी सिक्यौँ होला भन्दा राजाले कसरी सिके, त्यो परम्परामा सिके, अन्तबाट पनि सिके होलान्। काङ्ग्रेसले राजाबाट सिक्यो संस्थागत रूपमा भन्ने लाग्छ मलाई चाहिँ। हामी एमाले भएर काङ्ग्रेसबाट सिक्यौँ, उनीहरूसँग सङ्गत बढ्दै जाँदाखेरि हामीले सिक्यौँ। हामी दुइटै मिलेर माओवादीलाई घुस खान सिकाएका हौँ भन्ने लाग्छ मलाई चाहिँ, किनभने हामी आफू आफू जस्तै बनायौँ हामीले चाहिँ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजतन्त्र नै मुलुकको विकासको बाधक भएको टिप्पणी गर्नुभयो। अध्यक्ष भट्टराईले जटिल भौगोलिक अवस्था र उत्पादनको साधनको कमीको कारणले पनि नेपाल विकासमा अझै पछि परेको जिकिर गर्नुभयो। भारतसँग खुल्ला सिमानाका कारण पनि नेपालको विकासमा अल्झन आउने गरेको डाक्टर भट्टराईको ठहर छ। सुगौली सन्धि लगायतका भारतसँगको असमान सम्बन्ध नसच्याएसम्म नेपालको विकास नहुने अध्यक्ष भट्टराईको दावी छ।
राजतन्त्रको नेतृत्वमा जुन पुरानो सत्ता रह्यो त्यसले गर्दा विकासको बाधक बन्यो भन्ने आन्तरिक कुरा। बाह्य रूपमा सुगौली सन्धिदेखि यता भारतको जुन सेपमा हामी पऱ्यौँ, म त्यो अन्तर्राष्ट्रवादी कसले गाली गर्ने भन्ने पक्षमा होइन, तर के हो भनेदेखि त्यो जुन भारतको अर्थतन्त्र ठुलो छ, हाम्रो अर्थतन्त्र सानो छ, खुला सिमाना गर्दाखेरि हामीले प्रतिस्पर्धा गर्नै सक्दैनौँ। त्यसले गर्दा भारतसँगको जुन असमान सम्बन्ध हाम्रो जुन बन्यो त्यसले गर्दाखेरि यसलाई नसच्याएसम्म पनि नेपाल चाहिँ विकास हुँदैन।
अध्यक्ष भट्टराईले पुराना नेतृत्वलाई सम्मान गर्दै नयाँ ढङ्गले अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
नियुक्तिसँगै अर्थमन्त्री विष्णु पौडेल उद्योगी व्यवसायका प्रतिनिधिसँग दिनहुँ छलफलमा व्यस्त छन्। देशको अर्थतन्त्र चलायमान बनाउन मुख्य जिम्मेवारी पाएका अर्थमन्त्री पौडेलसँग नियुक्ति पछिका हरेक दिन उद्योगी व्यवसायका प्रतिनिधिसँग बितिरहेको छ। अर्थतन्त्र चलायमान बनाउने प्रमुख स्टेक होल्डर निजी क्षेत्रसँगको यो उठबस पनि आवश्यक नै छ। सबै उद्योगी व्यवसायीहरू अधिकांश व्यवसायीले मन्त्री विष्णु पौडेल समक्ष अर्थतन्त्रको संकुचन हटाउन विभिन्न सुझाव र आफ्ना माग प्रस्तुत गरिरहेका छन्।
अहिले निजी क्षेत्र अर्थतन्त्र चलायमान नहुनुमा राष्ट्र बैंकलाई दोष देखाउँदै लचिलो मौद्रिक नीतिको वकालत गरिरहेका छन्। नयाँ अर्थमन्त्रीलाई लगातार भेटिरहेका उद्योगी व्यवसायीका मागले साँच्चीकै अर्थतन्त्र चलायमान गराउँछ त? यसको टुङ्गो भने मन्त्री पौडेलले नै गर्नेछन्। नियुक्त भएको 5 दिनमै निजी क्षेत्रका 7 संघ संगठन अर्थमन्त्री विष्णु पौडेलसँग भेट्न पुगिसकेका छन्। शुभकामना दिने भन्दै पुगेका व्यवसायीले त्यही मौकामा आफ्ना माग पनि राखिरहेका छन्। भेट्न जाने धेरै जसोले घरजग्गा र शेयर बजार चलायमान, डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको शुल्क नतिरे बापत काटिएका लाइन जोड्ने लगायत आफ्ना समस्या र देशको अर्थतन्त्रमा पुर्याइरहेको योगदान लगायतका कुरा राखेका छन्। आफूले भने जस्तो भए समग्र अर्थतन्त्र चलायमान हुन सहयोग पुग्ने उनीहरूको दाबीसँगै विश्वास छ। स्वाभाविक रूपमा मन्त्री पौडेलले पनि उद्योगी व्यवसायीलाई लगानी बढाउन आग्रह गर्दै मनोबल उकास्न काम गर्ने आश्वासन दिइरहेका छन्। अहिले नागरिकको क्रय शक्ति घटेको छ भने उद्योगी व्यवसायी पनि उत्पादन नै कम गर्नुपर्ने स्थितिमा छन्। विदेशी वस्तुको समेत खपत कम हुँदा आयात कम भएको छ, जसको प्रत्यक्ष असर राजस्वमा परेको छ। यसरी अर्थतन्त्रमा शिथिलता आएको अवस्थामा बजारमा थप रकम पठाउनु पर्नेछ। अनुत्पादक क्षेत्रमा नभई उत्पादनमूलक उद्योग तथा विकास निर्माणमा रकम पठाएर अर्थतन्त्र चलायमान गराउनु पर्ने चुनौती पाखा लगाउन अर्थमन्त्रीका लागि उद्योगी व्यवसायीको सुझावले पक्कै पनि बाटो देखाउने नै छ। अर्थतन्त्र चलायमान गराउन घरजग्गा र शेयर बजारमा रकम पठाए त्यसले सहयोग नै गर्नेछ। साथै दीर्घकालीन सोच राख्ने हो भने उत्पादन, रोजगारी जस्ता क्षेत्रमा आश्वासन भन्दा पनि तत्काल एक्सनको खाँचो छ। अर्थतन्त्र सङ्कटमा रहेको बेला पौडेल तेस्रो पटक अर्थमन्त्री भएका छन्। बजेटको फितलो कार्यान्वयन, राजस्वको लक्ष्य भेटाउन कठिन अवस्था, निराशाजनक विकास खर्च, असारे विकासको विकृतिले गर्दा अधिकांश अर्थमन्त्रीहरूको कार्यकाल सफल हुन नसकेको अवस्था पनि पौडेल माथिको ठूलै चुनौती हो। बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा प्रवाह हुन नसक्दा बैंकिङ प्रणालीमा अधिक तरलता थुप्रिएको छ। निजी क्षेत्रको लगानी प्रतिको आत्मविश्वास बढ्न सकेको अवस्था छैन। निजी क्षेत्रमा लगानी प्रवाह हुन नसक्दा बैंकको कर्जा प्रवाह हुन सकेको छैन। अर्थमन्त्री पौडेलले निवर्तमान अर्थमन्त्री वर्षमान पुनको बजेटलाई निरन्तरता दिने बाध्यताले अन्यलको स्थिति छ। पछिल्लो पटक सयौंको संख्यामा सहकारी संस्थाहरू सङ्कटग्रस्त भएका छन्। केही समस्याग्रस्त सहकारीका ऋणी तथा बचतकर्ताहरू सडकमा छन्। सहकारी संस्थाहरू सङ्कटमा पर्दा साना तथा मझौला व्यवसायीहरू समस्यामा परेका छन्।
सहकारीको गम्भीर प्रकृतिका ठगी र सञ्चालकहरूको अनियमितताको विषय संसदसम्म पुगेको छ। त्यसैगरी साना तथा मझौला उद्यमी व्यवसायीहरू बैंकको कालो सूचीमा पर्ने क्रम झन बढेको छ। निर्माण क्षेत्रमा रकम निकासा नहुँदा निर्माणजन्य कार्य शिथिल रहेको अवस्था छ। युवाहरूमा निराशासँगै विदेशिने क्रम बढ्दो छ। विदेशमा रोजगारीमा रहेका युवाहरूले पठाएको रेमिट्यान्सबाट मात्र मुलुकको अर्थतन्त्र चलाउन खोज्नु पक्कै पनि बुद्धिमानी हुँदैन। अर्थतन्त्र चलायमान नभएर व्यापार व्यवसायबाट पलायन भएका उद्यमी व्यवसायीहरूलाई आशा दिन अर्थमन्त्री कति सफल होलान्? निराशाको कारण आत्मदाह जस्ता गम्भीर प्रकृतिका घटनाहरू बढेको अवस्थामा नयाँ अर्थमन्त्रीले मुलुकको अर्थतन्त्रलाई सही बाटोमा हिँडाउन त्यति सहज छैन। अवस्था र क्षमता बुझेका अनुभवी अर्थमन्त्री अब पपुलर बन्ने कि सफल दरिने उनकै हातमा छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीले काङ्ग्रेस एमाले सत्ता सहकार्य सकारात्मक भए पनि पछिल्ला दिनका घटनाक्रम अस्वाभाविक रहेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले पछिल्ला दिनमा विकसित हुँदै आएका घटनाक्रमहरूले आशंका गर्नुपर्ने प्रशस्त ठाउँ दिएको टिप्पणी गर्नुभएको हो। काङ्ग्रेस एमाले सहकार्य प्रारम्भिक रूपमा सकारात्मक माने पनि पछिल्ला घटनाक्रमलाई होसियारीपूर्वक हेरिरहेको उल्लेख गर्दै उहाँले दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाउनु अस्वाभाविक भएको बताउनुभयो। संविधान संशोधनका लागि भनिए पनि पछिल्ला गतिविधिहरूले आशंका गर्ने धेरै ठाउँ देखिएको बताउनुभयो। उहाँले राप्रपाले सरकारका काम कारबाही हेरेर आगामी दिनमा थप निर्णय लिने बताउनुभयो।
सरकारले यसलाई प्राथमिकतामा राखेर साँच्ची नै संविधान संशोधनको बाटो खुला गर्छ र संविधान संशोधनको प्रक्रियाहरू अगाडि बढ्छन् भने हामी जुनसुकै बेला पनि यो सरकारलाई निशर्त समर्थन गर्न सक्छौँ। तर अब होइन, यो अहिले जे ढङ्गले अगाडि बढिराखेको छ त्यही अवस्थामा भन्ने हो भने तत्काल राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सरकारलाई विश्वासको मत दिँदैन।
अध्यक्ष लिङ्गदेनले दुई ठूला दलहरूबीच संविधान संशोधनको सिडी बनाएर वा संविधान संशोधनको खोल ओढेर सत्ता सहकार्यका लागि मात्रै मिलेको आशंका बढेको बताउनुभयो। उहाँले संविधान संशोधनको विषय दुई दलकै प्राथमिकतामा नपरेको बताउनुभयो। दुई दलीय व्यवस्थातर्फ लैजाने सङ्केतप्रति सचेत हुनुपर्ने लिङ्गदेनको भनाइ छ। संविधान संशोधनको विषयमा जोड दिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले निशर्त समर्थन गर्ने उहाँले बताउनुभयो।
संविधान संशोधनको मुख्य एजेन्डासँगै काङ्ग्रेस र एमाले बीचको सत्ता साझेदारप्रति मधेस प्रदेशहरू सशङ्कित भएका छन्। दुई ठूला पार्टी बीचको सत्ता सहकार्यले कतै निरङ्कुशतालाई प्रोत्साहित गर्दैन भन्ने मधेस प्रदेशवासीले विश्वास नै गर्न सकेका छैनन्। उनीहरू सत्ता सहकार्यका लागि मात्रै गठबन्धन बनेको भन्दै यो सरकारले भुइँ मान्छेको कष्टकर दैनिकीमा कुनै फरक नपर्नेमा ढुक्क छन्।
यहाँबाट भुटानी शरणार्थीमा नेपालीलाई पठाएको मध्येबाट एकजना रामशरण झा जब समातियो त्यसपछि खैला बैला मचेको छ। त्यसपछि नै अब को को नेताहरू त्यसमा पर्न सक्छ भन्ने यिनलाई लागेर अल्पमत पाएकालाई हटाएर अब दुईटा ठुलो पार्टीहरू मिलेर सरकार बनाउने, नभए त्यो ठुलो पार्टीका मानिसहरू त्यसमा पर्न सक्ने बढी सम्भावना रहेको देखिएकोले सरकार त्यसरी चाहिँ परिवर्तन गर्यो।
अहिलेको राजनीतिक अवस्थाले गर्दा खासै जनतामा त्यति उत्साह आएको छैन, किनभने वास्तवमा हेर्ने हो भने जनताको सरकार बन्न सकेको अवस्था छैन। यो राजनीतिक दलको सरकार भएको हुनाले जुनसुकै व्यक्ति सरकारमा गए पनि शीर्ष नेतृत्वहरूले सरकारलाई आफ्नै किसिमबाट सञ्चालन गर्न खोजेको छ।
हामीलाई आवश्यक के हो र हामीले कस्तो किसिमको एउटा सिर्जना गर्नुपर्नेछ, कस्तो वातावरण ल्याउनु पर्नेछ, त्यो अवस्था छैन। यहाँको जनता त्राहिमाम गरिराखेको छ। यहाँ शिक्षा स्वास्थ्यमा जुन सरकारको ध्यान जानुपर्ने हो त्यहाँ गइराखेको छैन। मात्र के छ भनेदेखि उनीहरूले आफ्नै पदीय कसरी गर्ने हो, भ्रष्टाचार चरम सीमामा नाघिएको छ, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने त्यसमा प्रति कसैको पनि चासो पनि छैन।
मेरो विचारमा जुन हाम्रो राजनीति जुन छ अहिले चलिराखेको देशमा, त्यो स्वार्थपूर्ण राजनीति हो। जहाँ मलाई फाइदा हुन्छ त्यो कुरो मात्रै यिनीहरूले राजनीतिज्ञहरूले हेर्दैछन्, जबकि देशको जनता के चाहन्छ या कस्तो किसिमको राजनीति हामी माटो सुहाउँदो थियो होला त्यो नहेरेर उहाँहरूले आफू आफू भनौँ न मिलेर भाले खाउँ जस्तो अहिलेको सरकार अथवा अहिलेको राजनीति ततातर्फ गइरहेछ।
जन आन्दोलनके चाहना छै, जे जनताके भावना छै, ताहि अनुसार कनिको कतौ कोनो टा शुरुआत प्राप्तिके बाद छोड़ि दी, विकास कथी करतै? पहिले शुरुआते नहि भेलै तऽ विकास कथी छै? जे सही अर्थमे दीर्घकालीन रूपमे खूब फ्रूटफुल होबऽवला आगामी पुस्ताके लेल जे किछु जड़ि नहि छनेलियै, ताहि दुआरे जे ई सत्ताके खेल भऽ रहल छै, उठा पटक भऽ रहल छै। लेकिन वास्तवमे ई राजनीति वृत्त एहि देश प्रदेशके से ठीके 2 नम्बरके बनौने।
मधेस प्रदेशवासीहरू मुलुकको राजनैतिक अवस्थासँग सन्तुष्ट देखिएका छैनन्। भ्रष्टाचारबाट आजित भइसकेको देखिएको छ।
नारायणगढ मुगलिन सडक खण्डको सिमलतालबाट पहिरोसँगै त्रिशुली नदीमा खसेका दुई बस र बसमा सवार यात्रुको खोजी तथा उद्धारका लागि शनिबारदेखि भारतीय टोली पनि परिचालन गरिएको छ। भारतीय नेसनल डिजास्टर रिस्पोन्स फोर्स एनडीआरएफको 12 सदस्यीय टोली खोज तलासका लागि घटनास्थल पुगेको हो। खोज तलासमा परिचालन हुनअघि भारतीय टोलीले जिल्ला प्रशासन कार्यालय चितवनमा छलफल गरेको थियो। टोलीमा रहेका 12 जनामध्ये 4 जना गोताखोर रहेको बताइएको छ। खोज तलासका लागि आएका एनडीआरएफका प्रतिनिधिहरूले नेपालका जस्तै नदी भारतमा पनि रहेको भन्दै उस्तै प्रकृतिका नदीमा खोज तलास गर्न समस्या नहुने बताएका छन्। धमिलो र उच्च बहावका नदीमा खोज तलास कार्य भारतमा पनि गरेको भन्दै उनीहरूले यहाँ पनि काम गर्न सकिने विश्वास व्यक्त गरेका छन्। पानीमुनि खोज तलासमा प्रयोग हुने यन्त्र उपकरण लगायतका सेटहरू पनि उनीहरू लिएर आएका छन्। उनीहरूले 3वटा अत्याधुनिक सोनार उपकरण पनि ल्याएका छन्। ती उपकरणले पानीभित्र 30 फिट तलसम्म हेर्न मिल्छ। टोली 7 दिनसम्म रहने बताइएको छ। नेपालको स्रोत साधनले बसको अवस्था पत्ता लगाउन नसकेपछि सरकारले खोजीका लागि अन्तर्राष्ट्रिय उद्धार टोली मगाएको हो। गृह मन्त्रालयले परराष्ट्र मार्फत भारतीय उद्धार टोली मगाएको थियो। असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलेक्स र काठमाडौँबाट गौर आउँदै गरेको बागमती प्रदेश 03 495 ख 001 नम्बरको गणपति डिलेक्स बस चितवनको सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा यात्रुसहित बेपत्ता भएका थिए।
नेपालले तिर्न बाँकी कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 3 करोड नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गत आर्थिक वर्ष 2080-81 मा मात्र 1 खर्ब 34 अर्ब 68 करोड 41 लाख सरकारी ऋण थपिएको छ। सार्वजनिक ऋणको संक्षिप्त प्रतिवेदन अनुसार 2080 साउनमा रु 22 खर्ब 79 अर्ब 35 करोड बराबर रहेको सरकारी ऋण 2081 असार मसान्तसम्म बढेर रु 24 खर्ब 34 अर्ब 3 करोड 65 लाख पुगेको छ।
सरकारी ऋण 24 खर्ब 34 अर्ब नाघेको छ। एक नेपालीको टाउकोमा 83,500 रुपैयाँको ऋण सरकारले बोकाएको छ। तथ्याङ्कले स्पष्ट गर्छ, सार्वजनिक ऋण लिन थाले यता देशको उच्च पदमा पुगेका नेता, तिनका परिवार, स्वकीय सचिवालयमा रहेका निकटस्थ उच्च पदस्थ कर्मचारी, उच्च ओहदामा पुगेकाहरू कति छन्, तिनको आम्दानीको स्रोत र हैसियत छानबिन गरौं, तिनैबाट असुली थालौं। आधाभन्दा बढी त्यहीँबाट निस्कने निश्चित छ। वैदेशिक मुद्राको समायोजन पछिको बाँकी ऋण दायित्व 24 खर्ब 33 अर्ब 23 करोड 94 लाख बराबर छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कुल गार्हस्थ उत्पादन जीडीपीको आधारमा सार्वजनिक ऋण 42.65% बराबर हो। कुल सार्वजनिक ऋण मध्ये आन्तरिक ऋणको दायित्व 11 खर्ब 80 अर्ब 90 करोड 18 लाख जीडीपीको 20.70% र बाह्य ऋणको दायित्व 12 खर्ब 52 अर्ब 23 करोड 76 लाख अर्थात् जीडीपीको 21.95% पुगेको छ। गत आर्थिक वर्ष 2080-81 मा सरकारले जम्मा 4 खर्ब 52 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेकोमा असार मसान्तसम्ममा 3 खर्ब 58 अर्ब 2 करोड 95 लाख ऋण प्राप्ति भएको छ। वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 79.08% छ। गत आर्थिक वर्षका लागि ऋण परिचालनको लक्ष्य मध्ये आन्तरिक ऋण प्राप्ति 97.68 र बाह्य ऋण 58.10% रहेको छ। आन्तरिकतर्फ 2 खर्ब 40 अर्ब ऋण उठाउने लक्ष्यमा 2 खर्ब 34 अर्ब 42 करोड उठेको छ। बाह्यतर्फ 2 खर्ब 12 अर्ब 75 करोड ऋण उठाउने लक्ष्य रहेकोमा 1 खर्ब 23 अर्ब 60 करोड बराबर उठाइएको हो। गत आर्थिक वर्षमा ऋण सेवा खर्चका लागि 3 खर्ब 30 अर्ब वार्षिक बजेट विनियोजन भएकोमा गत असार मसान्तसम्म 3 खर्ब 5 अर्ब 37 करोड 71 लाख बराबर भुक्तानी भएको छ। यो वार्षिक विनियोजनको आधारमा 92.54% बराबर हो। कुल गार्हस्थ उत्पादनको आधारमा कुल ऋण सेवा खर्च 5.35% बराबर हो। गत आर्थिक वर्षमा सरकारले 2 खर्ब 23 अर्ब 34 करोड सावा भुक्तानी गरेको छ भने 82 अर्ब 3 करोड 17 लाख बराबर ब्याज भुक्तानी गरेको छ। सरकारको सार्वजनिक ऋण हरेक वर्ष 2 खर्ब रुपैयाँ भन्दा बढीले वृद्धि भइरहेको छ। मुख्य सरोकार सरकारले यसरी लिइरहेको ऋण कुन रूपमा सदुपयोग भइरहेको छ भन्नेमा हो। प्राय सबै मुलुकमा स्रोत कम तर माग बढी हुने भएकाले वैदेशिक सहयोग तथा आन्तरिक र बाह्य ऋण मार्फत व्यवस्थापन गर्ने गरी बजेट लिने अभ्यास छ। हामी कहाँ पनि घाटा बजेट व्यवस्थापनका लागि त्यही उपाय अपनाउने गरिन्छ। सार्वजनिक ऋण बढिरहँदा स्वभावैले भुक्तानी गर्नुपर्ने सावा र ब्याजको अङ्क पनि बढिरहेको छ। आर्थिक वर्ष 2075-76 मा सार्वजनिक ऋण 10 खर्ब 48 अर्ब मात्र रहेको तथ्याङ्क छ। ऋण लिएपछि लगानी गरेर नाफा सहित सावा ब्याज तिर्नुपर्ने सर्वमान्य आर्थिक गतिविधि नै हो। हरेक वर्ष ऋण थपिनु भनेको यसको सही सदुपयोग नभएर नाफा त के ब्याज पनि उठ्न नसकेको अवस्था हो।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सरकारले चालु खर्च कम गर्न भन्दै खारेजी पुनर्संरचना गाभ्ने घोषणा गरेका अधिकांश सरकारी कार्यालय र निकायहरू चुकिएका छन्। गत आर्थिक वर्ष 2080-81 को बजेट मार्फत तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र महतले गरेको 20वटा कार्यालय खारेज गर्ने र गाभ्ने तथा 5वटा निकाय पुनर्संरचना गर्ने घोषणा तुहिएको छ। आर्थिक वर्ष सकिँदा एक दर्जन बढी निकाय र तिनका स्थानीय तहसम्मका संरचनाहरू खारेज भएनन्। पूर्वतत रूपमा चालु आर्थिक वर्षका लागि पनि बजेट पाएका छन्। सार्वभौम भनिने संसदबाट पारित भएको बजेट कार्यान्वयन हुँदैन, जिम्मेवारी पनि कसैले लिँदैनन्, प्रश्न पनि कसैले गर्दैनन्, उत्तर दिने कुरै भएन, दोषी पनि कोही हुँदैनन्। अनि हाई सन्चो गत आर्थिक वर्ष 2080-81 को बजेट मार्फत सरकारले 20वटा कार्यालय खारेज गर्ने र गाभ्ने तथा 5वटा निकाय पुनर्संरचना गर्ने घोषणा गर्यो। आर्थिक वर्ष सकियो तर एक दर्जनभन्दा बढी निकाय र तिनका स्थानीय तहसम्मका संरचनाहरू खारेज भएनन्।
पूर्ववत रूपमा चालु आर्थिक वर्षका लागि पनि बजेट पाएका छन्। यसबाट सार्वभौम संसदले पारित गरेको दस्तावेज लेखनमा मात्र सीमित भयो। नहुने, गर्न नसकिने अनि पर्याप्त तयारी बिना यस्तो हावादारी घोषणाको यो एउटा गतिलो उदाहरण हो। 20वटा कार्यालय खारेज गर्ने र गाभ्ने तथा 5वटा निकाय पुनर्संरचना गर्ने घोषणा तुहिनुको कारणबारे संसदले जनतालाई जानकारी गराउनसम्म आवश्यक ठान्दैन। तर जनताले बुझेका छन्, राजनीतिक नियुक्ति दिने र करारका कर्मचारी राख्ने विकृतिका श्रृङ्खला, ती कार्यालयमा हुने खर्च अनुत्पादक मात्र होइन, औचित्यहीन हुने सबैले बुझेका छन्। देखाउन सार्वजनिक खर्च पुनर्अवलोकन आयोग बन्यो। आयोगले सुझावसहित प्रतिवेदन पनि बुझायो, तर प्रतिवेदन दराजमा थन्काइयो। राजनीतिक नेतृत्वले त्यस्ता संस्थाहरूमा नियुक्तिहरू गराउन पाइने लोभ त्याग्नै सक्दैन। आर्थिक वर्ष 2079-80 को बजेटले खारेज गरेको मेलम्ची खानेपानी विकास समिति नयाँ आदेश ल्याएर बिउताइएकै हो। पाठ निस्की गत आर्थिक वर्षमा पनि सरकारले तयारी गृहकार्य छलफल नगरी खारेजको घोषणा गरेकाले धेरै निकाय यथास्थितिमै छन्। राजनीतिक तहले लाभ पाइरहेका यस्ता अनावश्यक कार्यालय खारेज गर्ने र गाभ्न सहमति भएन। बजेटमा खारेज गर्ने भनिए एक संस्था, समिति, बोर्ड लगायतका निकायको सम्पत्ति तथा दायित्व हस्तान्तरण फरफारक गर्ने विषयमा सम्बन्धित मन्त्रालय कार्ययोजना नबनाई एक वर्ष बितेका छन्। बुढी गण्डकी जलविद्युत आयोजना वातावरण मुआवजा वितरण तथा पुनर्वास तथा पुनर्स्थापना इकाइलाई बुढी गण्डकी जलविद्युत कम्पनीमा रूपान्तरण भएको छ। महिला तथा बालबालिका विभाग, ताल संरक्षण तथा विकास समिति पनि खारेज भएका छन्। फिलाटेलिक तथा टिकटक व्यवस्थापन कार्यालय, केन्द्रीय धनादेश कार्यालय, अतिरिक्त हुला कार्यालयहरू चलिरहेका छन्। भूमिगत जलस्रोत विकास समिति र जलस्रोत अनुसन्धान तथा विकास केन्द्रलाई सिँचाइ विभाग र जल तथा ऊर्जा आयोगमा गाभ्ने प्रस्ताव गरिएको छ, तर खारेजीको निर्णय भइसकेको छैन। यी बाहेक बजेटको घोषणा अनुरूप कुनै पनि काम भएनन्। केही खारेजी हुने भनिएका कार्यालयहरू पुनर्संरचना गरेर जोगाइएका छन् भने केही सङ्ख्या घटाएर नाम फेर्ने काम भएको छ। हचुवाको भरमा बजेट घोषणा गरिएको जिल्ला निर्वाचन कार्यालयहरू खारेज त नहुनै थियो। खर्च कम गर्न गरिएको घोषणा कार्यान्वयन भन्दा अलमलमै राख्न सरकारलाई सजिलो भइरहेको छ। राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज नहुने पक्का भइसकेको छ। नेपाल टेलिभिजन र रेडियो नेपाललाई गाभ्ने प्रयास संसदमा अट्किएको छ। सरकारको डेटा सेन्टरका राष्ट्रिय सूचना प्रविधि केन्द्र खारेजीको घोषणा भए पनि सूचना प्रविधि विभाग मातहत हालकै संरचना यथावत राखिएको छ। राष्ट्रिय कपास विकास समिति खारेजी पनि घोषणामै सीमित छ। विभिन्न पर्यटन प्रवर्धन समितिहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने घोषणाको हालत पनि उस्तै छ।
दार्चुलाको मालिकार्जुन शैले शिखर धुरामा पूजन जात्रा लागेको छ। जिल्लाको मालिकार्जुन गाउँपालिका 3 स्थित शैले शिखर मालिकार्जुन धुरामा पूजन जात्रा लागेको हो। शैले शिखर मालिकार्जुन धाममा हरेक वर्ष असार शुक्ल चतुर्दशी र कार्तिक शुक्ल त्रयोदशीका दिन शैले शिखर मालिकार्जुनमा पूजन जात्रा लाग्ने गर्दछ। विवाहित महिला र व्रतबन्ध गरेका पुरुषले 7 दिन अघिदेखि व्रत बसेर शैले शिखर मालिकार्जुन जात्रा जाने प्रचलन रहेको छ। राष्ट्रकै सातौं धाम र भगवान शिवको 12औं ज्योतिर्लिङ्गको रूपमा शैले शिखर मालिकार्जुनको पूजा गर्ने चलन रहेको छ। यस वर्ष नेपाल तथा भारतका हजारौं श्रद्धालु भक्तजनहरूले मालिकार्जुन शिखरमा पूजा आजा गरेका छन्। शैले शिखर मालिकार्जुन धामको दर्शन गर्नाले सम्पूर्ण पाप नष्ट हुने, पुण्य प्राप्ति हुने, मनोकामना पूरा हुने र सन्तान सुख प्राप्त हुने जनविश्वास रहेको छ।
दोलखाको भीमेश्वर मन्दिरमा रहेको शिलामा पसिना आएको छ। मन्दिर व्यवस्थापन समितिले भीमेश्वरको शिलामा शनिबार दिउँसो 1:40 देखि पसिना आएको बताएको हो। शिलाको बायाँपट्टिबाट पसिना निरन्तर आइरहेको बताइएको छ। भीमेश्वरको शिलामा पसिना आएपछि स्थानीयसहित भक्तजनहरू मन्दिर परिसरमा भेला भएर बाजागाजासहित घण्टा बजाउने, धूपबत्ती गर्नुका साथै मन्दिरका मुख्य व्यक्तिहरूले शिलामा पङ्खाले हप्किने र कपासले पसिना पुस्ने काम गरेको बताइएको छ। भीमेश्वरको शिलामा कालो पानीको थोपा देखिएर झर्ने क्रमलाई पसिना आएको भन्ने जनविश्वास छ। शिलामा पसिना पुछेको कपास लिन मन्दिरमा ठूलो भिड लागेको छ। मन्दिरको शिलामा पसिना आएपछि पुजारीले स्थानीय मन्दिर व्यवस्थापन समितिलाई खबर गरेका थिए। त्यसपश्चात जिल्ला प्रशासन, प्रहरी, नेपाली सेना लगायतका प्रमुख तथा प्रतिनिधि मन्दिर पुगेका थिए। भीमेश्वरको शिलामा पसिना आएमा परिवर्तनको सङ्केतका रूपमा लिने जनविश्वास छ। शिलामा पसिना आएकाले राष्ट्र प्रमुखले क्षमा पूजा गर्ने पनि प्रचलन रहेको छ, जसका लागि राष्ट्रपतिबाट हुने क्षमा पूजाका विषयमा छलफल भइरहेको बताइएको छ। पसिना पुछेको कपास राष्ट्र प्रमुख र सर्वसाधारणमा बाँड्ने चलन छ। उक्त कपासलाई खाममा हालेर राष्ट्रपतिकोमा पुर्याउने चलन छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संस्कृति नीति बनाउने घोषणा गर्नुभएको छ। नेपाल मगर विद्यार्थी संघले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री पाण्डेले सो नीति बनाउने कुरामा अब ढिलाइ गर्न नहुने बताउनु भएको हो। नेपालको संस्कृतिलाई प्रवर्धन गर्नका लागि पनि आफूले सो नीति बनाउने कुरालाई पहिलो प्राथमिकतामा राख्ने उहाँको भनाइ थियो। मन्त्री पाण्डेले आफूले पर्यटन क्षेत्रको विकासका लागि पदभार ग्रहण गरेकै दिन पर्यटन नीतिमा संशोधन गर्ने निर्णय लिएको पनि स्पष्ट पार्नुभयो।
संस्कृति नीति बनाउने कुरामा अब हामीले ढिलो गर्नुहुन्न। नीति बन्यो भनेदेखि हामीले त्यो अनुसारको कानुन बनाउँछौँ। नीति बन्यो भने मात्रै हामीले त्यो अनुसारको कार्यक्रम र योजना बनाउँछौँ। नीति बिना हामी कुहिरोको काग जस्तै हुन्छौँ। त्यसैले नेपालको संस्कृति नीतिलाई, नेपालको संस्कृतिलाई प्रवर्धन गर्नका लागि पहिलो काम संस्कृति नीति बनाउने हो। संस्कृति नीति बनाउने सन्दर्भमा मैले सम्पूर्ण हिसाबले प्रयत्न गर्ने कुराको विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु।
त्यस अवसरमा मन्त्री पाण्डेले विविधतायुक्त भाषा, कला, संस्कृति, गीत, संगीत नै नेपालको सम्पत्ति भएको उल्लेख गर्दै त्यसको जगेर्ना गर्ने कुरामा पनि सरकार कटिबद्ध भएर लाग्ने उल्लेख गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बङ्गलादेशमा आरक्षण विरुद्धको प्रदर्शन हिंसात्मक बन्दै गएपछि सरकारले देशभर कर्फ्यू आदेश जारी गरे पनि विभिन्न स्थानमा विरोध प्रदर्शन अझै जारी रहेको छ। आरक्षण विरुद्ध चर्किरहेको आन्दोलन हिंसात्मक बन्दै गएको भन्दै सरकारले देशभर कर्फ्यू आदेश जारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आदेशसँगै ठूलो सङ्ख्यामा सेना परिचालन गरिएको छ। विरोध प्रदर्शनका क्रममा बङ्गलादेशका विभिन्न भागमा अहिलेसम्म 35 जनाको ज्यान गएको पुष्टि भएको छ, तर अझ बढीको मृत्यु भइसकेको आकलन गरिएको छ। साथै ठूलो सङ्ख्यामा मानिसहरू घाइते भएको बताइएको छ। सञ्चार सेवा ठप्प भएको कारण आन्दोलनको वास्तविक अवस्था र विवरण सार्वजनिक हुन सकेको छैन। देशका धेरै ठाउँमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। आरक्षण विरोधी आन्दोलन चर्किएपछि यसअघि नै मोबाइल इन्टरनेट नेटवर्क बन्द हुँदा सञ्चार सेवा ठप्प छ। प्रधानमन्त्री शेख हसिनाको सम्बोधनपछि आन्दोलन हिंसात्मक भएको हो। प्रदर्शनका क्रममा बङ्गलादेशको राष्ट्रिय च्यानल बीटीभीको कार्यालयमा आगलागी भएको थियो। गएको महिना रिट निवेदनका आधारमा उच्च अदालतले सन् 2018मा सरकारी जागिरमा आरक्षण खारेज गर्ने सरकारको सूचनालाई अवैधानिक घोषणा गरिएको थियो। यसपछि आन्दोलन सुरु भएको हो। यसअघि बङ्गलादेशका सबै विश्वविद्यालय क्याम्पस र विद्यालयहरू अर्को सूचना नभएसम्मका लागि बन्द गरिएको छ। प्रधानमन्त्री हसिना निरङ्कुश बनेर आन्दोलन दमन गर्न खोजेको भन्दै विपक्षी राजनीतिक दलहरूले थप सङ्घर्ष गर्ने चेतावनी दिएका छन्।
संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायिक निकाय इन्टरनेसनल कोर्टले प्यालेस्टाइनको भूमि कब्जा र इजरायली सेनाको उपस्थितिको निन्दा गर्दै फिर्ता हुन आग्रह गरेको छ।
प्यालेस्टाइनको भूमिमा इजरायल सरकारकै संरक्षणमा बस्ती निर्माण भइरहेकोमा खेद व्यक्त गर्दै अदालतले सेना फिर्ता गर्न आग्रह गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय समुदाय, इजरायल र प्यालेस्टाइन बीचको सहमतिमा कायम गरिएको भूमि 57 वर्षअघिदेखि इजरायलले कब्जा गरिरहेको छ। इजरायलले प्यालेस्टाइनको भूमि कब्जा गरेर आफ्ना नागरिकलाई बस्ती बसाउन उस्काइरहेको छ। न्यायाधीशहरूले पश्चिमी तट र पूर्वी जेरुसलेममा इजरायली बस्तीको निर्माण र विस्तार, प्राकृतिक स्रोतको प्रयोग, भूमिमा स्थायी नियन्त्रण र प्यालेस्टाइन विरुद्धका भेदभावपूर्ण नीति अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भएको उल्लेख गरेका छन्। अदालतले इजरायललाई प्यालेस्टाइनको क्षेत्रमा सार्वभौमिकताको अधिकार नभएको स्मरण गराउँदै सैनिक बल प्रयोग गरेर कब्जा गरिएको भूमि प्यालेस्टाइनकै भएको स्पष्ट पारेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पनि अन्तर्राष्ट्रिय अदालतमा 15 जना न्यायाधीशको प्यानलले जारी गरेको निर्णय र आग्रहलाई निन्दा गर्दै खारेज गर्नुभएको छ। उहाँले इजरायली बस्ती भएका क्षेत्र यहुदी नागरिकको ऐतिहासिक मातृभूमिको हिस्सा भएको जिकिर गर्नुभएको छ।
जापानले सन् 2024 को पहिलो 6 कीर्तिमानी सङ्ख्यामा विदेशी पर्यटक भित्राएको छ। जापानको राष्ट्रिय पर्यटन सङ्गठनले यो वर्षको 6 महिनामा 1,77,80,000 जना पर्यटक भित्राएको जनाएको हो। यो सङ्ख्या कोरोना महामारीको यही अवधिको तुलनामा 10 लाख भन्दा बढी भनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। सन् 2019 को जनवरीदेखि जुन महिनासम्मको 6 महिनामा जापानले 1,66,30,000 जना पर्यटकलाई स्वागत गरेको तथ्याङ्क छ। अन्तर्राष्ट्रिय बजारमा कमजोर एनले अहिले जापानमा ठूलो भिडलाई आकर्षण गरिरहेको छ। पर्यटकलाई जापानी परम्परा, कपडा, किमोनोस, खाना लगायतले आकर्षित गरिएको बताइएको छ। अहिले क्याटो र माउन्ट फुजी जस्ता पर्यटन स्थलमा भिडभाड बढेको छ। यसैबीच जापानी प्रधानमन्त्री फुमियो किसिदाले मन्त्री परिषद बैठकलाई पर्यटकलाई ग्रामीण क्षेत्रतर्फ आकर्षित गर्नुपर्नेमा जोड दिनुभएको छ। जापानले सन् 2024मा 3 करोड 50 लाख विदेशी पर्यटक भित्र्याउने अपेक्षा गरेको छ। कोरोना महामारीका बेला सीमामा लगाइएको कडा प्रतिबन्ध हटेपछि सन् 2023मा 2 करोड 50 लाख जना पर्यटक जापान पुगेको तथ्याङ्क छ।
अब पालो खेल समाचारको। मालदिप्समा जारी काभा अन्डर-20 महिला भलिबल च्याम्पियनसिपमा नेपालले पहिलो जित हासिल गरेको छ। माली सिटी स्थित सोसल सेन्टरमा भएको खेलमा नेपालले घरेलु टोली मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। नेपालले मालदिप्सलाई 25-16, 25-9 र 25-10 ले पराजित गर्यो। यसअघि लगातार दुई खेलमा पराजित भएको नेपाल मालदिप्सलाई हराएपछि चार टोली सहभागी च्याम्पियनसिपमा 2 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। सबै 3 खेल हारेको मालदिप्स अङ्कविहीन अवस्थामा छ। पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 3-1 को सेटमा पराजित भएको थियो भने दोस्रो खेलमा किर्गिस्तानसँग 3-0 को सेटमा पराजित भएको थियो।
नेपाली महिला भलिबल टोलीका कप्तान अरुणा शाहीले काभा महिला नेसनल लिगको तयारीका लागि रसियासँगको मैत्रीपूर्ण खेल महत्त्वपूर्ण साबित हुने बताउनु भएको छ। नेपाल र रसिया बीच आइतबार र सोमबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा दुई मैत्रीपूर्ण खेल हुँदैछ। नेपालले काभा महिला नेसनल लिगको तयारीका लागि यो मैत्रीपूर्ण खेल खेल्न लागेको हो। मैत्रीपूर्ण खेल अगाडि आयोजित पत्रकार सम्मेलनमा नेपालका कप्तान अरुणा शाहीले रसिया निकै बलियो टोली रहेकाले मैत्रीपूर्ण खेलबाट धेरै पक्ष सिक्न पाउने बताउनुभयो।
टिम जस्तोसुकै भए पनि अब स्ट्रङ होस्, हामीले केही सिक्नलाई चाहिँ अब हामीभन्दा जुन लो लेभलसँग भन्दा हाई लेभलसँग खेल्यो भने नै केही सिक्ने मौका पाउँछौँ जस्तो लाग्छ। त्यसकारण हामीले यो रसियाको टिमसँग हामीले धेरै कुरा सिक्ने मौका पाउनेछौँ। उहाँहरूको हाइट, ब्लक रिचहरू, स्पाइक रिचहरू धेरै हाई छ हामीले उहाँहरूले पठाएको फर्ममा हेर्दाखेरि।
महिला भलिबल टोलीका प्रशिक्षक जगदीश भट्टले काभा महिला नेसनल लिगको पूर्व सन्ध्यामा रसिया जस्तो टोलीसँग खेल्न पाउन ठूलो अवसरको रूपमा लिनुभएको छ।
मेहनत गरिरहेको छौँ। लास्ट ट्रेनिङमा छ र त्यसको पूर्व सन्ध्यामा रसियन टिमसँग यति राम्रो टिम कि मैले पनि टिमको बारेमा धेरै बुझ्न सकेको त छैन, किनभने कुनै गेम देखेको पनि छैन। तर मलाई लाग्छ यो टिमसँग खेलेर नेपालको टिमको स्तर माथि आउनेछ।
यस्तै रसियन टोलीका प्रशिक्षक युरी मरिचेभले अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि टोली सहज नहुने भएकाले खेल रोमाञ्चक नै हुने आशा व्यक्त गर्नुभयो। रसियन भलिबल खेलाडी बाबेसिना मारियाले नेपालसँगको खेल रोचक र प्रतिस्पर्धात्मक रहने विश्वास व्यक्त गर्नुभयो। नेपाल स्थित रसिया दूतावासको विशेष सहयोगमा मैत्रीपूर्ण खेल आयोजना हुन लागेको हो। यसका लागि 16 सदस्यीय रसियन टोली नेपाल आइसकेको छ। नेपालले मैत्रीपूर्ण खेल र काभा महिला नेसनल लिगको तयारीका लागि 14 सदस्यीय टोली घोषणा गरिसकेको छ। अरुणा साईको कप्तानीमा दुई नयाँ खेलाडी समेट्दै टोली घोषणा भएको छ। नेपालले काभा महिला नेसनल लिग घरेलु मैदानमा नै खेल्दैछ। नेपालसहित 5 राष्ट्र सहभागी हुने प्रतियोगिता साउन 17 देखि 23 गतेसम्म दशरथ रङ्गशाला स्थित कबड हलमा हुनेछ। नेपालसँगै इरान, भारत, श्रीलङ्का र मालदिप्सले प्रतियोगिता खेल्नेछन्।
संसारकै सबैभन्दा लोकप्रिय खेल फुटबलका विश्वस्तरीय दुईवटा ठूला प्रतिस्पर्धा सकिएका छन्। अर्जेन्टिनाले विगतका 3 वर्षमा 4 मुख्य प्रतियोगिताको उपाधि जित्यो भने स्पेन फेरि एकपटक विश्व फुटबलमा अधिपत्य जमाउने अभियानमा छ। यो सँगै एक थरीले भने अब सुन्दर फुटबलको युग सकिन लागेको आवाज पनि उठाउन थालेका छन्। लियोनल मेसीको कप्तानीमा पछिल्ला वर्षमा विश्व फुटबलमा अर्जेन्टिनाले एक छत्र राज गरिरहेको छ। खेल जीवनको उत्तरार्धमा रहेका मेसी प्रेरित अर्जेन्टिनाले विगतका 3 वर्षमा 4 मुख्य प्रतियोगिताको उपाधि जितेको छ। सन् 2021मा ब्राजिललाई हराएर कोपा अमेरिका जितेको अर्जेन्टिनाले सन् 2022मा फाइनालिसिममा जित्यो। अर्जेन्टिनाले सन् 2021को युरोकप च्याम्पियन इटालीलाई 3-0 हराउँदै सन् 2022मा फाइनालिसिममा च्याम्पियन बन्यो। युरोपेली फुटबलको सर्वोच्च निकाय युइएफए र दक्षिण अमेरिकी कन्मेबोल बीच सन् 2021 डिसेम्बरमा भएको सम्झौता अनुसार युरोपेली च्याम्पियन र कन्मेबोल च्याम्पियन बीच खेल भएको हो। फुटबल विकासका लागि फरक देश, महादेश र संस्कृतिलाई एक स्थानमा ल्याउन खेल आयोजना गरिएको हो। यसअघि पछिल्लो पटक सन् 1993मा युरो विजेता र कोपा अमेरिका विजेता बीच यस्तै खाले प्रतियोगिता भएको थियो। त्यस्तै सन् 2022मा कतारमा भएको विश्वकपमा फ्रान्सलाई स्तब्ध बनाउँदै च्याम्पियन बन्यो। विश्व फुटबलमा तहल्का मचाउँदै आए पनि मेसीका लागि विश्वकप उपाधिको सपना त्यति बेला मात्र पूरा भएको हो। त्यसपछि कोपा अमेरिकामा कोलम्बियालाई 1-0 पराजित गरेर लगातार दोस्रो कोपा अमेरिकाको टाइटल हात पार्यो। यो सँगै अर्जेन्टिना सर्वाधिक 16 पटक कोपा अमेरिका उपाधि जित्ने देश बनेको छ। विश्व फुटबलमा अर्जेन्टिनाले राज गरिरहेको समयमा फुटबलको सर्वाधिक सफल ब्राजिलको भने खोजी हुन थालेको छ। ब्राजिली फुटबललाई भइरहेको चाहिँ के छ? कोपा अमेरिका 2024 खेल्न ब्राजिल अमेरिका जान त गए पनि क्वार्टर फाइनलमै रोकियो। ब्राजिललाई त समूह चरणमै गाह्रो भएको थियो। अबको विश्वकपमा ब्राजिल छनौट भएन भने आश्चर्य नमाने हुन्छ। दक्षिण अमेरिकी छनौटमा ब्राजिललाई अप्ठ्यारै भइरहेको छ। अब त ब्राजिल फुटबलमा कथा जस्तो हुन थालेको छ। ब्राजिलले खेल्दा जित्छ भन्ने विगत बिस्तारै मेटिँदैछ। ब्राजिली फुटबललाई कस्तो रोग लागेको छ, आम जिज्ञासा बनेको छ। जतिले पारखी आँखाले यी दुई प्रतियोगिता हेरेका छन् तिनले अनुभव गरेकै हुनुपर्छ। फुटबल त असाध्यै फेरिएको छ अचेल। एक दशक अगाडिसम्म फुटबल जस्तो थियो त्यो अब रहेन। उरुग्वेका प्रशिक्षक तथा फुटबल दर्शनमा पोख्त मार्सेलो बिएल्साले त जसलाई ब्युटिफुल फुटबल भनिन्छ त्यो मर्दैछ भन्ने ठोकुवा नै गरे। अबको फुटबल हेर्नमा कम आकर्षक हुन थालेका छन्, किनभने सबैलाई जित्नु छ र जितमै अर्थको लाभ पनि जोडिन्छ। उनको भनाई यदि फुटबल सुन्दर भएन भने हेर्ने जतिकै भए पनि त्यो काम छैन, यो त व्यवसाय मात्रै हुन्छ। उनी के पनि मान्छन् भने फुटबल 5 मिनेट बराबरको हाइलाइट्स होइन।
फुटबल यो भन्दा धेरै हो। बिएल्सा फुटबललाई संस्कृति मान्छन्, यदि यो मासियो के त फुटबल। यसपल्टको युरो र कोपा अमेरिकालाई यी विचारसँग जोडेर हेर्दा एक खाले अन्यलता देखिन्छ नै। यसलाई द्वन्द्व पनि भन्न सकिन्छ अथवा मतभेद पनि। फुटबलका विद्यार्थीले भने यसमा सुखद लिन सक्नुपर्छ, यसलाई नजिकबाट हेरेर अनि बुझेर। यस्तोमा हेर्न होइन त स्पेन विरुद्ध इङ्ल्यान्ड र अर्जेन्टिना विरुद्ध कोलम्बिया बीचको फाइनल। यो अवस्थाले पैसाको खोला र बढ्दो व्यावसायिकताले फुटबलको सुन्दरतामा सङ्कट त आइरहेको छैन, मनन योग्य पक्ष भएको छ। औद्योगिक विकाससँगै पृथ्वीको अस्तित्वमा आइलागिरहेको सङ्कट जस्तै फुटबलको मौलिकता र सुन्दरता पनि जोखिममा परेको त होइन। विश्वकै सुन्दर सम्पदा फुटबलको संरक्षणको जिम्मेवारी उठाउने कि नउठाउने, यो अहिलेको मूल प्रश्न बनेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज गुरु पूर्णिमा, ज्ञान दिने गुरुको सम्मान विभिन्न कार्यक्रम गरेर मनाइँदै 18 पुराणका रचयिता महर्षि व्यासको जन्मजयन्ती पनि आज।
प्रधानमन्त्री केपी ओलीले आज प्रतिनिधि सभाबाट विश्वासको मत लिने, ओलीको नियुक्ति बदरको माग गर्दै सर्वोच्चमा परेको रिटमा सुनवाई पनि आजै।
नियुक्तिसँगै अर्थमन्त्री विष्णु पौडेल उद्योगी व्यवसायका प्रतिनिधिसँग दिनौं छलफलमा व्यस्त, अर्थतन्त्र चलायमान बनाउने मुख्य जिम्मेवारी समक्ष चुनौतीका चाङ।
त्रिशुली नदीमा खसेका दुई बस र यात्रुको खोज तथा उद्धारका लागि शनिबारदेखि भारतीय टोली पनि परिचालन। 12 सदस्यीय अनुभवी भारतीय टोली जुट्यो काममा।
नेपालले तिर्न बाँकी कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 3 करोड, एक वर्षमै बढ्यो 1 खर्ब 34 अर्ब सरकारी ऋण, एक नेपालीको भागमा 83.5 हजार ऋण।
बङ्गलादेशमा आरक्षणको विरोध हिंसात्मक बन्दै गएपछि सरकारले जारी गरेको कर्फ्यू आदेशको अवज्ञा। कर्फ्यूका बीच विभिन्न स्थानमा विरोध प्रदर्शन जारी।
र मालदिप्समा जारी काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा नेपालको पहिलो जित, घरेलु टोली मालदिप्स 3-0 सोझो सेटमा पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।